डिस्ट्रिब्युसन, यदि दुईटा चाहिँ एक अर्कामा सोलुबल नहुने खालको सब्सटेन्स ए र बीलाई कुनै पनि बिकरमा दिने हो भने तिनीहरूले चाहिँ सेपरेट लेयर फर्म गर्छ। जब चाहिँ हामीले यक्स भन्ने सोलुट जुन चाहिँ दुईटै सब्सटेन्समा दुईटै सल्भेन्टमा चाहिँ सोलुबल छ त्यसलाई जब हामीले एड गर्छौँ यो चाहिँ दुईटै त्यो मिक्स नहुने सल्भेन्टमा गएर चाहिँ डिस्ट्रिब्युटेड भइदिन्छ। यदि बिकरमा चाहिँ माथिको लेयरमा सल्भेन्ट ए र तलको लेयरमा सल्भेन्ट बी छ भने त्यो मोलिक्युल्स चाहिँ एक्स चाहिँ एबाट पास हुँदै हुँदै बीमा आइपुग्छ, बीबाट फेरि यो एमा रिटर्न हुन्छ क्या, अनि लास्टमा चाहिँ डाइनामिक इक्विलिब्रियम बनाइदिन्छ यसले। डाइनामिक इक्विलिब्रियममा चाहिँ अब जति थियो मोलिक्युल्स एक्स चाहिँ सल्भेन्ट एबाट बीमा आएको थियो, बीबाट एमा आएको थियो नि, यो चाहिँ लास्टमा गएर ब्यालेन्स हुन्छ अनि त्यहाँ इक्विलिब्रियम एक्जिस्ट गर्छ। अब इक्विलिब्रियम एक्जिस्ट भइसकेपछि त यक्स मोलिक्युल्सको कन्सन्ट्रेसन एमा र एक्स मोलिक्युल्स कन्सन्ट्रेसन बीमा त कन्सटेन्ट हुन्छ नि त। अब यिनीहरूको रेसिप्रोकल निकाल्ने हो भने यो पनि कन्सटेन्ट आइदिन्छ। अब यसको एक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ अब इथर र वाटरले चाहिँ सेपरेट लेयर बनाइरहेको बेला त्यसमा सल्फोनिक एसिड जुन चाहिँ दुइटैमा सोलुबल छ यसलाई एड गरिदिउँ। यो गर्दाखेरि चाहिँ बेग्ला बेग्लै इथरको कन्सन्ट्रेसन वाटरको कन्सन्ट्रेसनमा चाहिँ बेग्ला बेग्लै सक्सिनिक एसिडको कन्सन्ट्रेसन हुन्छ है त। यो टेबलमा पनि हेर्न सक्छौँ। नेक्स्ट डिस्ट्रिब्युसन लको स्टेटमेन्टतिर जाउँ। नेक्स्टले चाहिँ भेरियस सोलुटहरूको चाहिँ यस्तै अब लेयर सेपरेट गर्ने सल्भेन्ट भेरियस सल्भेन्टहरूमा चाहिँ कसरी डिस्ट्रिब्युसन हुन्छ भनेर स्टडी गर्यो र उसले अन्तिममा चाहिँ एउटा ल दियो। यो स्टडी गरेर चाहिँ यो नन मिसिबल सल्भेन्टहरूमा चाहिँ सोलुटको डिस्ट्रिब्युसन स्टडीहरू गर्दा चाहिँ उसले एउटा ल दियो जसलाई चाहिँ हामी नेक्स्ट डिस्ट्रिब्युसन ल भन्छौँ। अब उसको लले के भन्छ भन्दाखेरि यदि सोलुट एक्स चाहिँ दुईटा मिक्स नहुने सल्भेन्ट ए र बीमा कन्सटेन्ट टेम्परेचरमा डिजल्भ हुन्छ, डिस्ट्रिब्युटेड हुन्छ र त्यो सोलुट एक्समा चाहिँ कुनै पनि चेन्जहरू आउँदैन नि, यो कन्डिसनमा चाहिँ त्यो सेम मोलिक्युल्समा रहिरहन्छ। यो कन्डिसनमा चाहिँ सल्भेन्ट एमा रहेको कन्सन्ट्रेसन अफ यक्स र सल्भेन्ट बीमा रहेको कन्सन्ट्रेसन अफ यक्सको चाहिँ रेसियो चाहिँ जहिले केडीसँग बराबरी हुन्छ। सल्भेन्ट एमा रहेको कन्सन्ट्रेसन अफ सोलुट यक्सलाई चाहिँ हामी C1 ले डिनोट गर्छौँ भने अब सल्भेन्ट बीमा रहेको कन्सन्ट्रेसनलाई चाहिँ हामी C2 ले डिनोट गर्छौँ। अब केडीलाई नै हामीले डिस्ट्रिब्युसन कोएफिसिएन्ट भन्छौँ या पार्टिसन कोएफिसिएन्ट पनि भन्छौँ। अब एक दुईवटा यो रिलेटेड प्रब्लम हेरौँ। यदि सोलिड यक्सलाई चाहिँ हामीले बेन्जिन र वाटरको मिक्सचरमा एड गरिदियौँ होइन, अब त्यसलाई चाहिँ मजाले सेक गरिसकेपछि बेन्जिनको 10 ml को लेयरमा चाहिँ 0.13 ग्राम यक्स थियो भने 100 ml of वाटरको लेयरमा चाहिँ 0.22 gram of X dissolve भएर बसेको थियो। अब हामीले चाहिँ डिस्ट्रिब्युसन कोएफिसिएन्ट निकाल्नु पर्ने भयो है। अब यो निकाल्नको लागि चाहिँ हामीले सुरुमा चाहिँ 1 ml मा कति ग्राम डिजल्भ भएको छ त्यो निकाल्नुपर्छ। त्यसको लागि 0.13 ग्राम चाहिँ 10 ml मा डिजल्भ भएको छ भने 1 ग्राममा त 1 ml मा त 0.013 ग्राम डिजल्भ भएको हुन्छ नि त। त्यस्तै अब 100 ml मा 0.22 ग्राम डिजल्भ भएको छ भने 1 ml मा त 0.002 ग्राम डिजल्भ भएको हुन्छ। अब हामीलाई डिस्ट्रिब्युसन लले के भन्छ भन्दाखेरि concentration of X in A by concentration of X in B गर्दाखेरि त हामीले डिस्ट्रिब्युसन कोएफिसिएन्ट पाउँछौँ नि त। त्यसको कारणले टक टक यसको भ्यालु राख्ने ठक्क निस्किन्छ 5.9 आउँछ यसको भ्यालु। अब अर्को क्वेसन हेरौँ। इथर र वाटर त मिक्स नहुने छ नि त। अब तिनीहरूमा चाहिँ त्यसमा चाहिँ हामीले सक्सिनिक एसिड एड गरिदिउँ, यो चाहिँ जुन दुइटैमा डिस्ट्रिब्युट हुन सक्छ होइन। 15 डिग्री सेल्सियस टेम्परेचर छ, मेन्टेन भएको छ यहाँ। 20 ml इथरको लेयरमा चाहिँ 0.92 ग्राम अफ एसिड थियो अरे।
भने अब 50 ml of वाटरमा चाहिँ एसिड कति डिजल्भ भएको थियो त्यो निकाल्नुपर्छ। यहाँ चाहिँ डिस्ट्रिब्युसन कोएफिसिएन्ट दिएको छ वाटर र इथरमा चाहिँ 5.2 छ अरे। अब यसको सोल्युसन कसरी गर्ने भन्दाखेरि चाहिँ पानी डिजल्भ भएको सक्सिनिक एसिडलाई चाहिँ हामीले सुरुमा एक्स मानिदिउँ। अब एक्वास लेयरमा भनिसके बित्तिकै यहाँ कति भन्दाखेरि 50 ml छ नि त। सुरुमा त हामीले 1 ml मा कति ग्राम डिजल्भ भएको छ त्यो निकाल्नु पऱ्यो भनेपछि 50 गर्छौँ। अब इथरको लेयरमा को पनि कन्सन्ट्रेसन निकालौँ। अब 1 ml मा कति ग्राम डिजल्भ भएको छ यहाँ भन्दाखेरि 0.092 बाई 20 गर्दा आउँछ। अब हामीलाई डिस्ट्रिब्युसन लबाट के थाहा छ भन्दाखेरि concentration in A by concentration in B गर्दै फेरि डिस्ट्रिब्युसन कोएफिसिएन्ट आउँछ नि त। त्यो फर्मुला लाउँ र त्यही कन्सन्ट्रेसन जुन आएको छ त्यसको भ्यालु टक टक हाल्ने, त्यहाँपछि आउँछ 50 ml वाटरमा रहेको एसिडको कन्सन्ट्रेसन चाहिँ 1.196 ग्राम। क्वेसन यो 3 हेरौँ। यहाँ पनि इथर र वाटरले चाहिँ सेपरेट लेयर बनाएर बसेको छ। अब 15 डिग्री सेल्सियसमा चाहिँ 10 ml of water लिँदाखेरि चाहिँ त्यहाँ 0.707 gram of succinic acid थियो अरे। भने इथरमा चाहिँ 10 ml ether लिँदाखेरि चाहिँ त्यहाँ 0.013 gram of succinic acid थियो। योबाट चाहिँ हामीले के निकाल्नु पर्यो भने इथरको चाहिँ कति कन्सन्ट्रेसन हुनु पर्यो जसको कारणले चाहिँ 10 ml इथरमा चाहिँ 0.024 gram of succinic acid चाहिँ डिजल्भ हुनु पर्यो क्या। यो गर्नलाई त सुरुमा चाहिँ हामीले डिस्ट्रिब्युसन कोएफिसिएन्ट निकाल्नु पर्यो। टक टक अहिलेको प्रोसेसबाट हामी डिस्ट्रिब्युसन कोएफिसिएन्ट निकाल्छौँ। त्यो क्वेसनमा इथरमा चाहिँ होइन कि वाटरमा चाहिँ 10 ml वाटरमा चाहिँ कति डिजल्भ हुनु पर्यो भन्दाखेरि 0.024। अब त्यो हामीले डिस्ट्रिब्युसन कोएफिसिएन्ट निकालिसकेपछि हामीले फेरि अब 1 ml वाटरमा कति डिजल्भ भयो भनेर निकाल्दाखेरि चाहिँ 0.024 बाई 10 गरेर हामी निकाल्छौँ। अब यो यसको रेसियो चाहिँ कन्सन्ट्रेसनको रेसियो चाहिँ माथिकोसँग कम्पेयर गरेर त्यसको भ्यालु निकाल्न सक्छौँ कति कन्सन्ट्रेसन हुनु पर्यो भनेर, किनकि यो रेसियो सधैँ इक्वल हुन्छ नि त, डिस्ट्रिब्युसन कोएफिसिएन्ट त जहिले कन्सटेन्ट हो, त्यही भएर चाहिँ त्यो कम्पेयर गरेर निकाल्न सक्छौँ। अब चाहिँ हामी सोलुबिलिटिज र डिस्ट्रिब्युसन लको कुरो गरौँ। जब चाहिँ हामी सोलुटलाई दुईटा मिक्स नहुने सल्भेन्टमा मिक्स गर्छौँ चेक गरेर, अब इक्विलिब्रियम कन्सटेन्ट इक्विलिब्रियम अब्टेन भइसकेपछि चाहिँ त्यो सल्भेन्टहरूमा रहने सोलुटको जुन कन्सन्ट्रेसन छ नि त्यो पनि एउटा भनेको पार्टिकुलर हुन्छ क्या, यानि कि 1 ml मा चाहिँ कति डिजल्भ हुन्छ त्यो त फिक्स हुन्छ नि त। त्यसको कारणले चाहिँ यो सोलुबिलिटिजले पनि त्यसको कन्सन्ट्रेसन त देखाउने भयो नि त, रिप्रेजेन्ट गर्ने भयो, जसको कारणले हामीले डिस्ट्रिब्युसन ललाई के पनि लेख्न सक्छौँ भन्दाखेरि concentration of X in A concentration of X in B त त्यसको सोलुबिलिटिजसँग डिपेन्डेन्ट रहेछ भनेपछि त सोलुबिलिटिज अफ सोलुट S1 र S2 को रेसियो पनि त जहिले बराबरी आउने हो, यानि कि केडी आउने हो, जसको कारणले चाहिँ हामीले डिस्ट्रिब्युसन केडीको भ्यालु थाहा पाएर चाहिँ र सोलुबिलिटी एउटा सल्भेन्टको भ्यालु थाहा पाएर चाहिँ हामीले अर्को सेकेन्ड सल्भेन्टको सोलुबिलिटी चाहिँ क्यालकुलेट गर्न सक्छौँ। यो फर्मुला थाहा भइसक्यो, सर्ट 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 हामी भ्यालु त निकाल्न सकिहाल्छौँ, सोल्युसनमा केही छैन होइन गर्नु बुझाउन। अब हामी चाहिँ डिस्ट्रिब्युसन लको एक्सप्लानेसनतिर जाउँ। डिस्ट्रिब्युसन ल भनेको इक्विलिब्रियम ल जस्तै नै हो होइन। जब चाहिँ सोलुट यक्सको डिस्ट्रिब्युसनले डाइनामिक इक्विलिब्रियम पाउँछ नि तब रेट जुन चाहिँ त्यो सोलुट सल्भेन्ट एदेखि बीमा पास हुने रेट पनि कन्सटेन्ट भइदिन्छ C1 र अर्को रेट R2 जुन चाहिँ त्यो सोलुट चाहिँ सल्भेन्ट बीबाट एमा यो पनि कन्सटेन्ट भइदिन्छ C2। अब इक्विलिब्रियम कन्डिसनमा त सोलुटको मुभमेन्ट चाहिँ सल्भेन्ट एबाट बीमा हुने र बीबाट एमा हुने पनि कन्सटेन्ट यानि कि इक्वल भइदिएर गए जान्छ। यो कन्डिसनमा हामीले के पाउँछौँ भन्दाखेरि नम्बर अफ मोलिक्युल्स चाहिँ अफ यक्स चाहिँ जुन एबाट बीमा पास बीबाट एमा पास हुन्छ नि यो चाहिँ कन्सन्ट्रेसन ए को कन्सन्ट्रेसन र बीको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। अब रेट जुन चाहिँ सोलुट यक्स चाहिँ एदेखि बीमा पास गर्छ नि, यो त कन्सन्ट्रेसन अफ एमा डिपेन्ड गर्ने भयो नि त। भनेको R1 is directly proportional to C1 लेख्न पाइयो। अब R1 is equals to K1 into C1 लेख्यो। K1 भनेको चाहिँ कन्सटेन्ट हो, प्रोपोर्सनालिटी कन्सटेन्ट। त्यस्तै R2 लाई चाहिँ हामीले डाइरेक्टली प्रोपोर्सनल टु C2 यसरी लेख्न पाइयो र R2 भनेको C2 K2 into C2 गर्दा माथिको जसरी प्रोपोर्सनालिटी कन्सटेन्ट हालिदिउँ। हामीले अघि माथि के लेट गऱ्यौँ भन्दाखेरि रेट जुन चाहिँ एदेखि बीमा पास हुन्छ र बीदेखि एमा पास हुन्छ, यो कन्सटेन्ट भनेको छ। यो इक्विलिब्रियम कन्डिसनमा चाहिँ कन्सटेन्ट भनेको छु। भनेपछि R1 is equal to R2 लेख्न पाइयो। अब R1 भनेको K1 into C1 हो भने R2 भनेको K2 into C2। अब यसरी नि C1 by C2 equal to K2 by K1 भनेको यो त कन्सटेन्ट आउने भयो नि त, यानि कि केडी, यानि कि C1 by C2 is equals to KD भयो नि त। यो नि नियरेस्ट डिस्ट्रिब्युसन लको इक्वेसन हो, किनकि K1 र K2 त कन्सटेन्ट हो, एउटा कुनै पार्टिकुलर टेम्परेचरमा चाहिँ कन्सटेन्ट हो नि त त्यो, जसको कारणले चाहिँ डिस्ट्रिब्युसन कोएफिसिएन्ट केडी पनि कन्सटेन्ट हो। यदि एउटा पार्टिकुलर टेम्परेचरमा लियो भने यो कन्सटेन्टै हुन्छ। डिस्ट्रिब्युसन लको लिमिटेसनहरू के के छ त? हामीले चाहिँ डिस्ट्रिब्युसन ल एक्सपेरिमेन्ट गर्दाखेरि एक्सपेरिमेन्ट गरिन्जेलसम्म चाहिँ हामीले टेम्परेचर कन्सटेन्ट राख्नुपर्छ। अर्को भनेको चाहिँ सोलुटको मोलिकुलर स्टेट दुइटै सल्भेन्टमा चाहिँ एउटै खालको हुनु पर्यो, त्यसमा कुनै पनि चेन्ज आउनु भएन, एसोसिएसन या डिसोसिएसन भएर कुनै चेन्ज आउनु भएन। सोलुटको कन्सन्ट्रेसन चाहिँ दुइटै सल्भेन्टमा चाहिँ लो हुनु पर्यो, यो हाई भएको बेला चाहिँ यसले करेक्ट रिजल्ट दिँदैन। र अब त्यो दुईटा सल्भेन्ट त नन मिसेबल, यानि कि एकअर्का मिसिँदैन, तर हामीले सोलुट हालिसकेपछि तिनीहरूमा यो सोलुबल भएर मिसेबल हुनु भएन। यो यसको लिमिटेसनहरू। डिस्ट्रिब्युसन ललाई चाहिँ हामीले मोलिकुलर स्टेटमा चेन्ज ल्याएर चाहिँ कसरी मोडिफाई गर्न सक्छौँ त्योतिर जाउँ। नियन्सले चाहिँ एक्सपेरिमेन्ट गर्दा के थाहा पायो भन्दाखेरि C1 by C2 को रेसियो चाहिँ कन्सटेन्ट हुन्छ यदि सोलुटले चाहिँ दुईटा सल्भेन्टमा गएर चाहिँ सिम्पल मोलिक्युल्स जसरी एक्ट गर्यो भने, यो चाहिँ डिसोसिएसनहरू भएन भने मात्र यो कन्सटेन्ट हुन्छ। यदि त्यहाँ गएर उसले सल्भेन्टसँग गएर एसोसिएसन या डिसोसिएसन गर्यो भने चाहिँ C1 र C2 को रेसियो चाहिँ कन्सटेन्ट आउँदैन। यो केसमा चाहिँ डिस्ट्रिब्युसन ल चाहिँ माथि सिम्पल मोलिक्युल्स जुनमा चेन्ज आउँदैन नि त्यसको लागि मात्र भ्यालिड हुन्छ। जब सोलुट चाहिँ सोलुसनमा गएर एसोसिएसन हुन्छ, सपोज गरौँ सल्भेन्ट एमा चाहिँ सोलुट मा मोलिकुल्समा कुनै चेन्ज आएको छैन, एसोसिएसन डिसोसिएसन भएको छैन, तर सल्भेन्ट बीमा गएर यो मोलिकुल्स सोलुट मोलिकुल्सले चाहिँ गएर एसोसिएसन गर्यो र यसले एक्सएन मोलिकुल्स बनायो एसोसिएसन गरेर। एज्युम गरौँ थोरै मात्र सोलुट मोलिकुल्स एक्सले चाहिँ बीमा सल्भेन्टमा गएर चाहिँ एसोसिएसन गरेन। त्यसो भए C1 भनेको चाहिँ एक्सको कन्सन्ट्रेसन सोलुट सल्भेन्ट एमा हो भने C3 भनेको सोलुट एक्सको कन्सन्ट्रेसन बीमा हो भने C2 भनेको चाहिँ एक्सएन भनेको एसोसिएसन गरेर बनाएको न्युली मोलिक्युल्सको कन्सन्ट्रेसन सल्भेन्ट बीमा हो। अब डिसोसिएसन ल इक्वेसन युज गरौँ। इक्विलिब्रियम कन्डिसनमा त यक्स सल्भेन्ट एमा जति मुभ गर्छ, अब बीबाट एमा जति मुभ गर्छ एबाट बीमा पनि त त्यति नै मुभ गर्छ नि त। त्यसो भए हामीलाई के छ भन्दाखेरि C1 by C3 भनेको केडी हो, यानि कि concentration of solute in A by concentration of solute in B भनेको केडी हो। अब ल अफ मास एक्सनको इक्वेसन युज गर्दाखेरि एनएक्स मोलिक्युल्स भनेको चाहिँ यक्सको सल्भेन्टको मोलिक्युल्स चाहिँ चेन्ज भएर एसोसिएसन भएर यक्स एन मोलिक्युल्समा चेन्ज हुन्छ नि, यिनीहरू रिभर्सिबल चेन्ज हुन सक्छ क्या। त्यसो भए x power n by xn को रेसियो लिँदाखेरि चाहिँ यो केसीसँग इक्वल हुन्छ, यानि कि C3 को कन्सन्ट्रेसनको पावर एन बाई C2 को रेसियो चाहिँ केसीसँग बराबरी हुन्छ। त्यसो भए C3 भनेको चाहिँ माथिको पावर एन हटाउनलाई त सबैमा रुटमा चाहिँ एन हालिदिनु पर्यो, रुटमा एन हालिदिने होइन। त्यसो भए इक्वेसन फर्स्ट र थर्ड सल्भ गर्दाखेरि C1 by root n C2 equals to KD by root n KC हो नि, यानि कि यिनीहरूको रेसियो त कन्सटेन्ट के हुन्छ। त्यसो भए जब चाहिँ एउटा सल्भेन्टमा एसोसिएसन हुन्छ नि, यो डिस्ट्रिब्युसन इक्वेसन चाहिँ मोडिफाइड भएर C1, पहिला distribution equation C1 by C2 is equal to KD हुन्थ्यो भने अहिलेको नयाँ distribution equation C1 by root under n C2 equals to KD भइदिन्छ यसरी। यी एउटा क्वेसन पनि छ, यो हेर्दा बुझिहालिन्छ। अब चाहिँ अर्को एसोसिएसनको कुरो थियो, अब हामी डिसोसिएसन भएको कन्डिसनको कुरो गरौँ। सपोज गरौँ सोलुट यदि सल्भेन्ट एमा नर्मल मोलिक्युल्स जसरी बिहेभ गर्यो, तर यो सल्भेन्ट बीमा चाहिँ ए प्लस बी हुँदै सल्भेन्ट बीमा आएर चाहिँ डिसोसिएट भयो। अब दुईवटा सल्भेन्ट इक्विलिब्रियम सेटअप भयो। हामीले मानौँ C1 भनेको चाहिँ सोलुट एक्सको कन्सन्ट्रेसन एमा हो भने C2 भनेको चाहिँ सल्भेन्ट बीमा रहेको डिसोसिएट एसोसिएसन नभएको टोटल कन्सन्ट्रेसन हो एक्सको सोलुटको। यदि डिग्री अफ डिसोसिएसन चाहिँ सल्भेन्ट बीमा यक्स हो भने अब यक्स चेन्ज भएर ए प्लस बीमा डिसोसिएसन हुने हो नि त। भनेपछि अब स्मल चाहिँ एक्स डिसोसिएट भयो भने अब अनडिसोसिएटेड मोलिक्युल्स भनेको सुरुमा त वान थियो नि त, भनेपछि वान माइनस एक्स भयो भने उतातिर फर्म भएको भनेको एक्स, बी पनि एक्स भयो। त्यसो भए बीमा रहेको अनडिसोसिएटेड मोलिक्युल्स भनेको चाहिँ C2सँग मल्टिप्लाई गर्यो इनिसियल कन्सन्ट्रेसनसँग वान माइनस एक्सले। अब चाहिँ डिस्ट्रिब्युसन ललाई C1 by अब C1 concentration in A by concentration of B भनेको त यो डिसोसिएसन भइसकेपछि हो नि त। भनेपछि C2 one minus X is equals to KD। अब यही चाहिँ modified form of distribution law हो डिसोसिएसन भएको कन्डिसनमा। अब चाहिँ हामी हेनरिज लतिर जाउँ। यो चाहिँ एउटा डिस्ट्रिब्युसन लको फर्म हो। अब हेनरिज लले के स्टेट गर्छ त, कन्सटेन्ट टेम्परेचरमा चाहिँ लिक्विडमा हुने ग्यासको सोलुबिलिटी चाहिँ लिक्विडमा रहेको प्रेसरहरू जुन प्रेसर लगाएर जुन ग्यास दिन्छौँ नि हामीले, त्यसमा डाइरेक्टली प्रपोर्सनल हुन्छ। अब हेनरिज ललाई हामीले म्याथमेटिकली एक्सप्रेस गर्नु पर्दाखेरि सी भनेको is KP, यानि कि कन्सन्ट्रेसन चाहिँ डाइरेक्टली प्रपोर्सनल छ प्रेसरसँग र के भनेको चाहिँ प्रपोर्सनालिटी कन्सटेन्ट हो। हामी केलाई चाहिँ हेनरिज कन्सटेन्ट भन्छौँ। अब यो हेनरिज ल।